अब हरेक खेलाडीले आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ, सबै मिलेरै हामीले गेम जितेको हो। त्यही भएर सबै टिमै राम्रो खेलेर चाहिँ एकदम गेम राम्रो भयो, जित्यो भन्छु।
हस्।
अलिकति राम्रो भयो भनौँ न, म चाहिँ त्यही भन्छु, जस ब्लकहरू डिफेन्सहरू आज हिजो अस्तिभन्दा अलिकति राम्रो भयो, त्यही भएर अलिकति गेम खेल्नलाई चाहिँ अलिकति सहज भयो।
जस्तै गण्डकीमा तपाईँको दर्शक धेरै हुनुहुन्छ समर्थक, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अब जहिले माया गर्नुहुन्छ, जस अब हाम्रो गेमलाई लिएर उहाँहरू कहाँ कहाँदेखि आउनुहुन्छ, यहाँ आएर चाहिँ सदस्यहरू एकदम भोटिङ गर्नुहुन्छ, हामीलाई एकदम रमाइलो लाग्छ, मलाई एकदम खुसी लाग्छ।
गण्डकी गेम हेर्न आएको काठमाडौँदेखि आएको। हामी दुईजनासँगै आयो कि।
जस भलिबलमा लागेर चाहिँ यतिको दर्शक फ्यानहरू चाहिँ अब भलिबल खेल प्लस हाम्रो टिमलाई चाहिँ यति माया गर्नुहुन्छ, मलाई म चाहिँ उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
माया लाग्दो रहेछ है आफ्नो हजुरहरूलाई। तपाईँहरूले माया गरेर रहेछ आज हामी यहाँ छौँ। उसो ल।
यति बेला हामीसँग खेलाडी, गण्डकी प्रदेशका खेलाडी हिमाल सुनारी हुनुहुन्छ। हिमालजी, स्वागत अनि बधाई पनि छ हजुरलाई चाहिँ।
धन्यवाद।
कस्तो रह्यो आजको गेम चाहिँ भन्नुहोस् त?
आजको गेम हाम्रो अस्तिको भन्दा पनि अलिकति प्लस भयो भनौँ न। अब पहिलाभन्दा अलिकति कम्बिनेसन मिल्ने भएर भन्दा नि अब मिलेको भएर चाहिँ खेल्दा खेल्दै अब म्याच धेरै खेलेपछि अब कम्बिनेसन मिल्दै गयो, त्यही भएर अलिकति सहज भयो अस्तिको भन्दा।
अस्तिको गेम हेर्ने भने लगभग तपाईँहरूले दुई सेटै गुमाइसक्नु भएको थियो, चाहिँ समयको कारणले गर्दा त्यो गेम स्थगित भयो होइन।
हजुर हजुर
तर आज त्यो गेम त्यही टिपटप क्लबसँग खेल्दै गर्दा चाहिँ आज तपाईँले विजय हासिल गर्नुभयो। सुरुको सेट चाहिँ टिपटपले जित्यो, त्यसपछि लगातार तपाईँहरूले जित्नुभयो। खास टिमको कम्बाइनेसन मिल्दै गएको हो,
हजुर, त्यही हो। अब टिम अस्तिको भन्दा चाहिँ टिम कम्बिनेसन मिलेरै हामीलाई अलिकति सहज भयो, प्लस ब्लक डिफेन्डहरू हाम्रो एकदम मिल्दै गयो, त्यही भएर अपोनेन्ट टिमले अलिकति हाम्रो ब्लकहरू डिफेन्डहरूले गर्दाखेरि अलिकति उताको टिमलाई चाहिँ अलिकति असजिलो भयो भन्छु। अब प्लस हाम्रो चाहिँ डिफेन्ड र ब्लकै हो आज मेन कुरा, त्यही भएर अलिकति राम्रो भयो।
जस कम्बाइनेसन सेट मिल्दै गयो, जित हासिल गर्न सकियो भन्ने चाहिँ हो होइन।
हजुर
विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ के सिकिँदो रहेछ? ती अग्ला हाइटहरू भएका खेलाडीहरू पनि आउनुभएको थियो होइन, के सिकिन्छ भन्ने जस्तो लाग्छ?
उहाँहरूको रिच हो मेन कुरा, उहाँहरूको रिच हेरेर हामी खेल्छौँ। उहाँहरूको विदेशी खेलाडीको चाहिँ हामीले अब हरेक स्पाइकदेखि लिएर हरेक ब्लक डिफेन्सदेखि लिएर हरेक कुराहरू सिक्न पाइन्छ। जस हरेक टुर्नामेन्टमा चाहिँ हामीले सिकिरहेछौँ। कहिले इन्डियाबाट मगाउनुहुन्छ, कहिले अब कहाँ कहाँबाट मगाइदिनुहुन्छ नि त।
हो,
उहाँहरूले गर्दाखेरि हामी अब धेरै विदेशी खेलाडीहरूसँग खेल्न पाइरहेको छौँ। दाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कम्बिनेसन मिलिरहेछ, अब भोलिको गेमको लागि तयारी हुन्छ।
सिक्ने अवसर पनि भएको छ होइन।
हजुर एकदम एकदम नयाँ।
हिमाल सुनारीको त धेरै दर्शक हुनुहुन्छ, धेरैले माया गर्नुहुन्छ हिमाल।